नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शक वृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शक वृन्द, देशमा ठूला राजनीतिक दलहरूले वर्षौंदेखि पालै पालो सत्ताको बागडोर सम्हालिरहेका छन्। मुलुकमा व्यवस्था फेरिए पनि आम नागरिकको अवस्था भने फेरिन नसकेपछि जनतामा निराशा उत्पन्न हुँदै गएका कारण वैकल्पिक शक्तिहरू समेत एकपछि अर्को हुँदै उदाइरहेका छन् र उदाउने क्रम जारी नै छ। तर पछिल्लो समय भने जनताको ध्यान स्वतन्त्र जनप्रतिनिधितर्फ केन्द्रित भएको देखिन्छ। काठमाडौँमा बालेन, धरानमा हर्क र धनगढीका मेयर गोपी हमाल मात्रै जनताको आशा र विश्वासको केन्द्रका रूपमा देखिन्छन्। त्यसो त अहिलेका प्रमुख दल कंग्रेस, एमाले, माओवादी, राप्रपा सबैको नेतृत्वको असफलताबाट बालेन र हर्क जस्ता पात्र उदाएका हुन्। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शक वृन्द, पछिल्लो चुनावमा मात्रै 87वटा राजनीतिक दल सहभागी भएका थिए। निर्वाचन आयोगका अनुसार नेपालमा अहिले समेत 194वटा राजनीतिक दल दर्ता छन्। यसरी हेर्दा देशमा ठूला राजनीतिक दलहरू मात्रै होइन, त्यतिकै ठूला नेताहरू पनि छन्। तर काठमाडौँमा बालेन, धरानमा हर्क र धनगढीका मेयर गोपी हमाल मात्रै जनताको आशा र विश्वासको केन्द्रका रूपमा देखिन्छन्। यस्ता पात्र जन्मनुको मुख्य कारण भने अहिलेको राजनैतिक अवस्था भएको विश्लेषण गर्ने गरिएको छ।
निर्वाचन आयोगको तथ्याङ्क अनुसार नेपालमा अहिले समेत 194 राजनीतिक दल अस्तित्वमा छन्। विप्लव नेतृत्वको नेकपा सहित केही राजनीतिक दल त आयोगमा दर्ता भएकै छैनन्। यति धेरै राजनीतिक दल र पटक पटक देशको कार्यकारी पदमा पुगेका व्यक्ति रहेका बेला काठमाडौँमा बालेन शाह, धरानमा हर्क साम्पाङ र धनगढीमा गोपी हमाल चर्चामा मात्रै होइन, आमजनले आशा र विश्वास गरेका नेताका रूपमा दर्ज भएका छन्। त्यसो त अहिलेका प्रमुख दल काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा सबैको नेतृत्वको असफलताबाट बालेन र हर्क जस्ता पात्र उदाएका हुन्। महानगरपालिकाको मेयर जस्ता व्यक्तिले मुलुकको मुख्यालय आगो लगाउँछु भनेर ध्वास दिँदा समेत जनमत बटुलेको हामीमाझ ताजै छ। आखिर यस्तो अवस्था कसका कारण सिर्जना भएको होला?
अलिकति काम गर्नेमा चाहिँ बालेन अगाडि देखिन्छन्। मलाई गोपीको बारेमा त्यति थाहा छैन। अब हर्कजीले गरे होला, अलि हर्कजी बढी हल्ला गर्छन् होइन, नहुने इस्यु पनि बोक्छन् होइन। अब कुनै पनि काम त अब राजनीतिक भनेको श्रमिक चाहिँ होइन। अब उनले एउटा त्यो खानेपानी योजना श्रमिकै जस्तो गरेर गरे, सबै परियोजना त्यस्तो हुन्छन् भन्ने चाहिँ छैन होइन। त्यसले गर्दा उनी विवादमा छन्। त्यसले गर्दा मैले समग्र रूपमा कसैलाई वास्ता नगरिकन विकासमा चाहिँ कन्सर्न भएर काम गर्ने चाहिँ बाले नै देखेँ। र पनि उनका पनि हल्का टिप्पणीहरूले कहिलेकाहीँ विवादमा ल्याउने गर्छ। काम गर्ने शैली चाहिँ उनको ठिक छ।
पुराना राजनीतिक दलको नेतृत्वबाट अब मुलुक बन्दैन भनेर पछिल्लो चुनावमा होमिएका रासोपा र निर्मल निवासमा आराम गरिरहेका राजालाई फिर्ता ल्याउने एजेन्डा बोकेको राप्रपा पनि अहिले अस्तित्वमै छन्। तर कतिपयले भने बालेन र गोपी हमाल मात्र होइन, हर्क साम्पाङ समेत मिलेर अर्को दल गठन गरिदिए हुन्थ्यो भन्ने चाहना समेत प्रकट गरिरहेका छन्। यति धेरै दल र नेता भएको देशमा आखिर बालेन र हर्कहरूको आवश्यकता किन बोध भयो भन्ने विषय चाहिँ चोक चौताराको गफ भन्ने बाहेक राजनीतिक नेतृत्वले बहस गर्न चाहेको देखिएको छैन। तर मतदाता भने अहिलेका दल र नेताहरूले देशको विकास गर्न नसक्ने एकहोरो आरोप लगाइरहेका छन्।
अब स्वतन्त्रबाट आएका उम्मेदवारहरू रवि, बालेन, गोपी हमाल, हर्क साम्पाङ लगायत अन्य सबै राम्रै छन् भनिहाल्न पनि मिल्दैन। तर समग्रमा नेपालको जुन परिस्थिति, राजनैतिक परिस्थिति, काम गर्ने शैली, छानिएर चुनिएर गएका चाहिँ व्यक्तिहरूको कार्यशैली हेर्दाखेरि चाहिँ केही हदसम्म उनीहरू अन्यभन्दा अलिक विशेष देखिए तापनि कमी कमजोरीहरू सबैमा छ।
तर वास्तवमा केही कामहरू जो जनताका काम हो, जो समाजको, हामी किन चाहिँ नेतृत्व गर्ने, राष्ट्रको उत्थानको लागि, समृद्धिको लागि, जनताको हितको लागि, समाजको कल्याणको लागि गर्ने काम राजनीति नेतृत्वले गर्ने काम हो। यहाँ चाहिँ व्यक्तिगत स्वार्थ र आफ्नो मात्रै चाहिँ व्यवहार हेर्ने र कसरी चाहिँ आफू बन्ने, आफू चाहिँ धनी हुने।
नयाँ राजनीतिक दलले आगामी चुनाव लक्षित गतिविधि सुरु गरेकै बेला मुलुककै पुरानो राजनीतिक दल एमाले समेत मिसन 84 को नारा लिएर देश दौडाहामा छ। पुराना दलहरू आफ्नो वर्चस्व जोगाउन हरसम्भव प्रयास जारी राखेकै छन्। अर्कोतर्फ वैकल्पिक शक्तिको रूपमा भन्दै उदाउन खोजेका कतिपय राजनीतिक दल भने चिराचिरा भइसकेका छन्, जसको प्रभाव भने हर्क र बालेनहरूले नै पाउने विश्लेषण सुरु भएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा रामेश्वर घिमिरेका साथमा अभिषेक सापकोटाको रिपोर्ट।
दर्शकवृन्द, अहिले जसरी बालेन, हर्क र गोपी हमालप्रति जनताको आशा चुलिएको छ, यसरी नै कुनै समय जनताको विश्वासको केन्द्रका रूपमा थिए नेपाली कंग्रेसका महामन्त्री गगन थापा। तर समय बित्दै जाँदा गगन थापाले जनताका लागि केही गर्न नसकेको भन्दै उनीप्रति जनताको आशा घट्दै गयो। यद्यपि महामन्त्री थापा भने शनिबारबाट संवाद यात्राका क्रममा देश दौडाहा गर्ने जनताको घर दैलोमा पुग्दैछन्। उनको यो संवाद यात्रालाई भने आसन्न महाधिवेशन लक्षित भएको अनुमान गर्न थालिएको छ। आगामी महाधिवेशनमा महामन्त्री थापा सभापतिको उम्मेद्वार बन्ने चर्चाका बीचमा सुरु हुन लागेको यात्रालाई त्यसकै तयारीका रूपमा समेत अर्थ्याउन थालिएको छ।
नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापा माघ 13 गते अर्थात् आउँदो शनिबारदेखि संवाद यात्राको नाम दिएर देश दौडाहामा निस्कँदैछन्। तराई क्षेत्रमा पूर्वदेखि पश्चिमसम्मै हुने यो यात्रा पार्टीकै कार्यक्रम भएको महामन्त्री थापाको भनाइ छ। तर पार्टीभित्र र बाहिर भने यो यात्रालाई पार्टीको आसन्न महाधिवेशनमा सभापतिको तयारीका रूपमा हेरिन थालेको छ। गगनले यसअघि नै सामाजिक सञ्जालमा माघ 13 गतेबाट संवाद यात्राको थालनी गर्ने घोषणा गरिसकेका छन्। संवाद यात्रा बारेमा थापाले फेसबुकमा लेखेका थिए, अब तपाईसँग मेरो भेट तपाईकै गाउँमा, तपाईकै ठाउँमा। उनले यात्राको थालनी झापाको भद्रपुर नगरपालिका स्थित नेपाल भारत जोड्ने सीमावर्ती मेची पुलबाट गर्ने भएका छन्। गगन माघ 11 गते राष्ट्रिय सभा निर्वाचनका लागि विराटनगर पुगेका थिए। संवाद यात्रा मार्फत ओडा तहसम्म पुग्ने गगनको तयारी छ। ओडा तहसम्म पुगेर कहीँ विद्यालयको निरीक्षणमा जाने, कहीँ स्वास्थ्य चौकी तथा अस्पताल, कहीँ कृषि फार्म हेर्ने कार्यक्रम उनको तालिकामा छ। त्यसो त गगन पार्टी सञ्चालनका विषयमा सभापति शेरबहादुर देउवासँग असन्तुष्ट छन्। उनले सार्वजनिक रूपमा सभापतिले पार्टी हाँक्न नसक्ने भन्दै युवालाई पार्टीको नेतृत्व दिनुपर्ने बताउँदै आएका छन्। त्यसकारण पनि गगनको यो यात्रालाई निकै चासो दिएर हेरिएको छ।
पार्टीको सभापतिले सबैसँग न्यायपूर्ण व्यवहार गर्नुपर्ने ठाउँमा पार्टीको सभापति आफै एउटा समूहको संरक्षक जस्तो हुनुभयो। आफ्नो समूहकोमा जो छ उसको लागि एउटा व्यवहार, जो आफ्नो समूहमा छैन वा जसले हिजो अधिवेशनमा आफूलाई मत दिएन उसलाई हेर्ने अर्को नजर। सभापतिभन्दा बाहेकको बाँकी रहेले त्यो गर्ने कुराहरू एउटा स्वाभाविक भए त सभापतिले यस्तो गर्नु।
महामन्त्री थापाले सभापतिको विकल्प खोज्नुपर्ने बताइरहेका बेला उनी रहेकै गुटभित्र भने महामन्त्री थापाले माहौल बनाउन सकेका छैनन्। बरु नेता शेखर कोइरालासँग उनको सम्बन्ध चिसिएको थियो। अहिले समेत कोइरालासँग थापाको सम्बन्ध पूर्ववत अवस्थामा देखिएको छैन, तर उनले भने महाधिवेशन लक्षित कार्यक्रमहरू सुरु गर्न लागिसकेका छन्। कांग्रेसको 14औं महाधिवेशन 2078 मङ्सिरमा भएको थियो। विधान सम्मत पार्टीको 4 वर्षको महाधिवेशन हुनुपर्छ। विधानता कांग्रेस चले 15औं महाधिवेशन 2082 मङ्सिरमा हुनुपर्छ। तर कांग्रेसभित्र अहिलेदेखि नै पार्टी सभापतिको रस्साकस्सी चलिरहेको छ।
दर्शकवृन्द, नयाँ अनुहारप्रति जनताको ध्यान केन्द्रित भइरहेका बेला मुलुकका पुराना राजनीतिक दल एमाले, कंग्रेस, माओवादी मिसन 84 को नारा लिएर देश दौडाहामा छन्।
पुराना दलहरू आफ्नो वर्चस्व जोगाउन हर सम्भव प्रयास जारी राखेकै छन्। यसअघि एमाले र माओवादीले जनता केन्द्रित अभियान सकाए लगत्तै फेरि कंग्रेस जनता केन्द्रित अभियानमा होमिने तयारीमा छ। कंग्रेसका महामन्त्री गगन कुमार थापा शनिबारदेखि संवाद यात्राको नाम दिएर देश दौडामा निस्किँदैछन्। तराई क्षेत्रमा पूर्वदेखि पश्चिमसम्मै हुने यो यात्रा पार्टीकै कार्यक्रम भएको महामन्त्री थापाको भनाइ छ। तर पार्टीभित्र र बाहिर भने यो यात्रालाई पार्टीको आसन्न महाधिवेशनमा सभापतिको तयारीका रूपमा हेरिन थालेको छ। उनले यात्राको थालनी झापाको भद्रपुर नगरपालिका स्थित नेपाल भारत जोड्ने सीमावर्ती मेची पुलबाट गर्ने भएका छन्। हौस् त, आजका लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषयका साथमा उपस्थित हुने नै छौँ। तपाई ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।